दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मिसन टुडे। बाँसगढी नगरपालिका वडा नम्बर 5 का अनुराग थारू भाइ जो 17 वर्षीय भएका छन्, उनले यो कक्षा 11 को परीक्षा सकेर घर आइसके पश्चात उनले आफूलाई र आफ्नो खाली समयको सदुपयोग गरेर प्लेन बनाएका छन्। उनले त्यो जुन प्लेन आकाशमा उडेर र स्थानीयवासीहरू नै चकित भएर हेर्न भिड लागेका छन्। हेर्नुहोस् यो दृश्य।
पाङ्रा। खस्दैन।
यो प्लेन चाहिँ कसरी उड्छ, यो सम्भव कसरी भयो?
एउटा त यसको यो विङ्स छ नि, यो एरोडाइनामिक सेपको हुन्छ, जसले गर्दा हावा आयो भने लिफ्ट हुन्छ क्या।
हजुर।
अनि अर्को यो स्टेबलाइजर हुन्छ, यो माथि गयो भने हावा यहाँ ठोक्किने भयो, अनि त्यसले गर्दाखेरि उड्छ।
जस्तो अहिले हजुरले जुन भाषा प्रयोग गर्नुभयो यो टेक्निकल भाषा हो होइन, यो भाषा सबैले बुझ्नुहुन्न। खासमा नर्मल्ली मानिसले बुझ्दाखेरि चाहिँ कसरी उड्दैछ यो प्लेन भन्नुहोस् त। नर्मली तपाईँले अलिकति बुझ्ने गरी भनिदिनुहोस् न। यो जस्तो एरो डाइनामिक के के भन्नुभयो नि, त्यसलाई चाहिँ अलिक बुझ्ने भाषामा भनिदिनुहोस् न है।
हजुर, एउटा यो प्लेनको एउटा त्यो हो क्या, यस्तो हुन्छ नि
त्यो बुझ्ने भाषामा भनिदिनुहोस् न है।
पाता भन्नु।
प्लेनको यो पङ्खा।
यो एकदम नेपालीमा जस्तो नेपालीले बुझ्ने तरिकाले हुन्छ नि,
पङ्खा।
हजुर हजुर,
अब यो साइन्टिफिक कुराहरू बुझ्दिनु सबैले बुझ्नुहुन्न नि त, त्यो भएर बुझ्ने तरिकाले भनिदिनुहोस् न है।
यो प्लेनको यो जुन पङ्खा छ नि यस्तो, जुन चाहिँ एउटा सेप, एउटा फिक्स सेपको हुन्छ क्या, जसले गर्दा चाहिँ प्लेनलाई माथि उठाउन हेल्प गर्छ यो पङ्खाले।
हजुर
अब सिधा चप्केको बनायो भने चाहिँ गाह्रो हुन्छ।
देखाएर भन्नुहोस् न एकचोटि, देखाएर भन्नुहोस् न।
यो अब यसो सिधा नर्मली चप्केको बनायो भने सिधा सिधा गऱ्यो भने गाह्रो हुन्छ, तर यो यसरी फर्केछ नि त।
ए यो यहाँनिर यो हजुर।
हजुर, यसरी गएर हल्का यसरी तलतिर गएको छ नि, जसले गर्दा यो राम्रोसित उड्न हेल्प गर्छ, सहयोग गर्छ।
जस हामीले हामीले प्लेन जस्तो देख्छौँ नि, यो उडी।
हजुर,